सधैँ पछि परेको छ। 7 सालको क्रान्तिमा थारूहरूले नेताहरूको झोला बोकेका हुन्, आफ्ना जिम्मेदारहरूले पाएको नेताको पगडी देखेका हुन्। यसले क्रान्तिको फल चाखेको सम्म छैन। कसै कसैले यसलाई राजनीतिक चाख जगाइदिएका। 7 सालदेखि आजसम्म अनेक नारा र भाषण छ। राजनीतिका पट अन्धहरूलाई पनि कत्रो कत्रो फेटा छ। सेवाको स नचिन्नेहरू, अर्काको पसिना घटघटी पिउनेहरू मञ्चमा खडा भएर अर्ती दिन्छन्। तर यो थारू उही भेगुवा यो थारूको उही भेगुवा छ, यो थरुनीको उही चोल्या छ, यो छाप्रो उही छाप्रो छ, उही तुम्बाको माड पानी छ। पश्चिम 25 बिघा आयो। मलाई नदियो है, म खान्न, धेरै भएको छ, लैजाऊ।
हुन्छ।
25 बिघा आयो, उसको भाग्यमा एक धुरो आएको छैन। बेच बेगार गैर कानुनी भयो, उसको काँध बिना ज्यालामा खुल्केकै छ। कस्तो सहनशील नयाँ 25 साहुहरूलाई हवेली बनाइदिएकै छ। फलाम पनि खिइन्छ, ढुङ्गो पनि घुट्टिन्छ, तर यति नै गडबड छ, म सकेन यो पढ्न। के के थियो ल भइगयो। ए महतौ दाजु हो, म दाङ, ए दाङ महतारीका सपुत हो, ए श्रमजीवी महामानव हो, रोगको ओखती बुढान होइन, रोगको बुढान होइन, कंगाली चाल भागेर छुट्दैन, तिमीले तिमीलाई नचिनेसम्म, लाखौँ लाख खेतालाको अजय शक्तिलाई देख्न नसकेसम्म, वकिल डाक्टर शिक्षण जस्तै आफ्नो पसिनाको राजा आफै नबनेसम्म तिम्रा नेल सिक्री गलफन्दी छुट्ने छैनन्।
रोगको ओखती पुरानो होइन। होइन।
बुढान जाऊ कहीँ जाऊ, तिम्रो पसिना घटघटी पिउनेहरू तिमीलाई थर्की र गोटी बनाएर आफ्नो कुदरतको पासा हान्नेहरू तिम्रा पछि छाया झैँ लाग्नेछन्। बस आफ्नै छाप्रामा खेती गर, पुरानै खेतमा नयाँ बतास नेपालमा पनि लागेको छ। नयाँ युगको मिरमिरे बिहान भएको छ। फिर्ता बिलाए राज्य रजौटा सेलाए, हिजो रातिका ठुला ठुला तारा हराए, लाखौँ बिघाका मालिक 25मा आए। तिमी जागा नभएर पनि हो, तिमीले आँट नलिएर पनि हो, नयाँ 25 साहुवाहरू आएका छन्। फोका गिद्ध झैँ सिनो भेटेका छन्, तिम्रो हुर्मत लिएका छन्, युगले तिम्रो हुङ्कार चाहेको छ। आजको नेपालले तिमीमाथि आशाको आँखा लगाएको छ। भागेर होइन जागेर बस, शोषणविहीन समाजको सिर्जनामा तिमी जस्ता चोखा जनप्रतिनिधिको खाँचो छ। मेरो यो लामो अब सक्यो इतिहास, यति होला, लामै छैन त कविता।
उम्, उम्। सक्यो गुरु?
तर मैले ठाउँ ठाउँमा अलि पढ्न सकिनँ, आफ्नो अक्षर आफै पढ्न सकिनँ।
उम्, उम्, उम्। राम्रो छ। यो छाप।